भर्खरै मात्र उहाँको पसरा थियो। यहाँ चुनमुन किनारा पसलका साउजी हुनुहुन्छ। हजुरको शुभ नाम?
शिव गुप्ता हो।
शिव गुप्ता। उहाँले चाहिँ भेटेर जानकारी गराइसक्नु भएको छ। उहाँलाई विशेष धन्यवाद। ल, तपाईँको पर्समा के छ हेर्नुहोस्।
ल ठिक छ म्याडम, सबै कुरा।
हामी छुन्न क्या, म त दुईचोटि सिक्री पाएको सुनको, तै पनि मैले फर्काइदिएँ।
होइन होइन, तपाईँ पाइदिनु धेरै धन्यवाद दाइलाई है। सरलाई ल एकछिन फोन हाल्नु ल।
त्यसबाट उहाँ त्यहाँ परिरहेको थियो, म टक्कै टिप्यो।
म यहीँ फर्काएको स्कुटर के, अनि यहाँ प्याज बेच्ने बहिनीहरू हुनुहुन्थ्यो, सोधेको देखिनँ भन्नुभयो।
उहाँ आयो भने म टिपेर उहाँ राखिसकेँ, फेरि हराउँछ, अरूलाई लाग्दैन।
हो त्यही त। दाइलाई धेरै धेरै धन्यवाद, मेरो डकुमेन्ट
एकछिनमा तुको त्यो पाउनुभयो, कस्तो लागिरहेछ?
एकदम खुसी लाग्यो म्याडम, सबै सामान पाएँ मैले।
के के थियो सबै सामान देखाउनु भयो? के भन्नुहुन्छ उहाँलाई?
मलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद छ दाइलाई, मेरो डकुमेन्टहरू सुरक्षित राखिदिनु भएको रहेछ। मलाई अझै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनिन्छ समाजमा यस्ता मान्छे भेटिँदैन भनेर देखिन्छ त, देख्नुभएछ त। जब 10 मिनट नै भएको छैन उहाँको पसरा तुरुन्तै पायो। उहाँले पनि समन्वय गर्नुभयो।
मैले फोन गर्दा तुरन्तै जिपर्कामा फोन गरेको।
उहाँले जिपर्कामा सिधै फोन गर्नुभएछ, मैले सामान पाएँ भनेर। उहाँलाई विशेष तपाईँलाई धन्यवाद। तपाईँ जस्तै मान्छे सबै भयो भने कसैले पनि दुःख पाउनु पर्दैन र यसरी नै हराएको सामान बुझाउन सक्नुहुन्छ, जिल्ला प्रहरी कार्यालयमा पनि बुझाउन सक्नुहुन्छ, हामी मिडिया हातेमालो टिभी मार्फत नै बुझाउन सक्नुहुन्छ। हजुरलाई विशेष विशेष धन्यवाद। र यो सहकार्य गरिदिनु हुने हाम्रो जिल्ला प्रहरीका कार्यालयका एसपी सर लगायत सूचना विभागका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नानी, मलाई एउटा सानो सहयोग गर्न सक्नुहुन्छ?
हजुर, के होला, जिपर्का कार्यालयका सम्पूर्ण सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के होला भन्नु?
विशेष गरी मिडियालाई धेरै धेरै धन्यवाद। साथै चुनमुन किराना पसलको दाइ शिव गुप्ता दाइलाई पनि मेरो पर्स पाएर सुरक्षित राख्नुभएको धेरै धेरै धन्यवाद। साथै जिपर्काका सरहरू सम्पूर्ण टिम सरहरूलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। जिल्ला प्रहरी कार्यालयका सरहरूलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु।
18 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है, तर चलेको चाहिँ यहाँ 35 हो।
तपाईँको सबै सामान रहेछ त, कस्तो लाग्यो अहिले चाहिँ?
सबै रहेछ म्याडम, एकदम खुसी लाग्यो।
तपाईँले चाहिँ पाएर के गर्नुभयो त?
मैले जिपर्कामा फोन गरेको, जानकारी गराइदिएको, अनि पसलमा एक्लै थिएँ, उहाँ आउनु भनेको थियो, मैले भ्याएन, अनि उहाँ आउनुभयो, उहाँलाई बुझाइदियो।
हस्, धन्यवाद। ल
म चितवन उसमा गएको थिएँ, म गाडीबाट फेरि मलाई यो रिफर लिन जानु पर्यो। नानीले पाएको उपलक्ष्य मलाई गाडी भाडा दिनुभयो।
दिनु दिनु।
बुवा लिनु मेरो पर्स पाएको बेला चाहिँ बुवालाई है गाडी भाडा।
ल ल, धन्यवाद है नानी, भगवान्ले
हस्
भगवान्ले दैवको आएर जुराउँछन् भने जस्तो उहाँ बुवा रुँदै गाडी भाडा नपाएर यहाँसम्म आउनुभयो।
कल्याण गरून्।
उहाँ म्याडमले गाडी भाडा दिनुभयो।
ए यहाँ मेरो नागरिकता फोटोकपी जम्मै रिफर पनि छ।
बुवा, राम्रोसँग जानु है,
ल राम्रोसँग जानु,
ए
राम्रोसँग जानु है बुवा।
के है त्यति पैसा भएपछि खाजा खानु पनि पुग्छ, रक्सीहरू चाहिँ नखानु है।
हस् ल,
ल नरुनु, राम्रोसँग जानु।
धन्यवाद है नानी।
हस् बुवा, हस् ल।
हस् त ल।